नमस्ते सबैजनालाई, मेरो नाम राजेन्द्र सिंह भण्डारी।
फर्स्टमा आउने बित्तिकै हामीलाई त यहाँको बारेमा केही पनि थाहा हुँदैन नि त। अनि हामीलाई केही आइडिया नभइकन हामी भौतारिएर जब आफै खोज्नुभन्दा पनि हामीलाई चाहिँ यहाँ फेसिलिटीबाट चाहिँ फर्स्टमा इन्टरभ्यूहरू एरेन्ज गर्नुहुन्छ र फर्स्ट अफ अल हाम्रो इन्टरभ्यू अब हाम्रै होम हेल्थ केयरमा हुन्छ।
जेपिआरमा आउन चाहनुहुन्छ, उहाँ विराटनगरदेखि बिलोङ गर्नुहुन्छ र तपाईँहरू पनि नेपालको 70 जिल्लाबाट आउन चाहनुहुन्छ भनेपछि यो भिडियो, विशेष गरी यो भिडियो हेरेर आउन चाहनुहुन्छ भनेपछि तपाईँलाई जेपिआर नर्सिङ एजुकेसन सेन्टरमा स्वागत पनि छ। प्लस उहाँ जस्तै हेर्नुहोस्, विराटनगरबाट आउनुभयो, आएर अहिले हाम्रै होम केयरमा काम गरिराख्नु भएको छ। अब धेरैको गुनासो यो हुन्छ कि अब दुबई त जाने, नेपालको सेलेरी र दुबईको सेलेरीमा के छ भिन्नता छ, के डिफ्रेन्स के पाउनुभयो तपाईँले? अनि यो काम गर्दाखेरि पनि त्यो होम केयर भन्छ, ल घरमा गाह्रो होला कि भन्ने हुन्छ, यसलाई पनि थोडा क्लियर गरिदिनुहोस् न।
अब स्यालेरी त पुरै डिफ्रेन्ट हुने भइ नै हाल्यो है।
ओके,
नेपालबाट आउने हामी म्याक्सिमम् नर्सेसहरूको रिजनै यही हो, स्यालेरी।
सेलेरी
नेपालको स्यालेरी र यहाँको स्यालेरी मिल्दैन है।
मिल्दैन,
यहाँ हामीले पाउने भनेको हामीले आफूले काम गरे अनुसारको जस प्रपर चित्त बुझ्दो पाउँछौँ एटलिस्ट होइन।
पाइन्छ। ओके,
अनि होम केयर भनिसकेपछि अब डिफ्रेन्ट लाग्छ, किनभने हामीले म्याक्सिमम् नेपालमा गरेको हुँदैनौँ होइन। अनि त्यही भएर सुरुमा त गाह्रो हुन्छ, बट हामीलाई यहाँ गाइडेन्स पनि पाउँछौँ। अनि त्यही गाइडेन्सले गर्दा नै हामीलाई कम्फर्टेबल हुन्छ है, त्यही इन्भाइरोमेन्टसँग एडजस्ट हुनलाई कम्फर्टेबल हुन्छ। र जति भनिन्छ नि, जति सुनिन्छ, त्यस्तो साह्रो पनि हुन चाहिँ हुँदैन।
हुँदैन। ओके, तपाईँको अब कामको बारेमा थोरै भनिदिनुहोस् न, होम केयरमा कतिको सहजता हुन्छ र नेपाली नर्सले कतिको चाहिँ
होम केयरमा भनेको अब हामीले एउटा पेसेन्ट हेर्नुपर्ने हुन्छ है। लाइक हस्पिटलमा जसरी बल्कमा पेसेन्ट हेर्नुपर्ने हुँदैन। र अर्को भनेको हामीलाई हाम्रो कम्पनी यदि हाम्रो साथमा छ भने चाहिँ हामीले अब केही कुराको पनि स्ट्रेस लिनु पर्दैन, हजुर, टेन्सन लिनु परेन।
के टेन्सन लिनु परेन। ओके।